यहाँ चाहिँ रहेको छ चिकन अचार। हेर्नु त यहाँको आगो लाएर आमामामा।
आज बर्थडेको दिनमा सानो गिफ्ट दिएको छन्।
आफ्ना छोराछोरीले प्रगति गरेको हेर्ने मन त सबैलाई लाग्छ नि त।
तँलाई मतलब लाग्दैन मलाई त।
तिमीहरूले मनाउन त। राति राति के होला के गाई यस्तो हैरान,
के को सेल्फिस?
यस्तो सेल्फिस हुन्छन् भने मान्छे।
यही बुबुले सिकाएको है छोरालाई।
एउटै फुल एउटै भए पाता हिउँद बर्खा।
बेबी अबि कति देखेको त्यहाँ?
बनाउन लागेको
अनि त्यसको कसरी हुन्छ त चुलो त्यहाँ?
चुलो होइन, त्यो छुट्टै छ,
अनि भट्टी राख्ने हो, भट्टी हो त्यो।
हुनसक्छ।
ल साथीहरू, हाम्रो चाहिँ काम यति बिजी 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 भएर त्यहाँ पुरै आज भिडियो हालेको बेबी पुरा त्यहाँ गालिया छ। लौ अचारमा लाएर चाहिँ हामी युट्युब फ्यामिलीलाई त बिर्सिने, युट्युबमा भ्लग नल्याउने भनेर।
आउँछ।
साथीहरू अलिकति दिन चाहिँ हामीलाई म्यानेज गर्न अलिक गाह्रो भएको छ, किनकि बनाऊ यताउता यो सब हेर्नु न, यो सबमा अनि कसरी म्यानेज गर्न चाहिँ अलिकति गाह्रो भएको साथीहरू, यो कुरा चाहिँ बुझिदिने होला। अनि यहाँ चाहिँ हाम्रो यो हेर्नुहोस्, यो अस्ति माया दिदीले बनाएको चुलो, अब यतातिर पनि अर्को चुलो थप्ने होइन बेबी, अर्को चुलो थप्ने साथीहरू। हामीले यहाँको यो भान्सालाई चाहिँ हाम्रो अचारको लागि मात्रै युज गर्छौँ साथीहरू, त्यो पनि प्योर आगोमा बनेको अचार, मिठो अचार साथीहरू।
खुट्टै
अनि हाम्रो सुन्नुहोस् ल हेर्नु साथीहरू, अचार बनाउँदै योगा गर्दै
लगाउँछु।
नै त्यो अब खोल्नु क्या, अब अचार काम सकिसक्यो त, अब पनि मास्क लगाउने हो र फुपू, त्यो खोल्नु त मास्क को हो भन्ने कुरा चिनिएन कि।
हजुर, बचिनिन्छ कि मलाई लाज लाग्छ,
ल अनि तपाईँलाई चाहिँ अचार बाइटमा चाहिँ होइन, अब यो काम गर्न पाउँदा अनि तपाईँलाई चाहिँ यहाँको अनुभवहरू कस्तो भइरहेको छ, के भइरहेको छ सुनाउनुहोस्। मास्क खोल्नु न,
मास्क लगाएर बोल्छु कि मलाई हाँसो लाग्छ कि बोल्दाखेरि।
मास्क लगाउने होइन क्या चौथी बेला। छिची ल भन्नुहोस्, हजुरको अनुभव सुनाउनुहोस्।
कस्तो अनुभव हुने, अब खुसी भएको छु, आफूले पनि गर्न पाइरहेको छु, कामहरू सिकिरहेको छु, बिजी भएको छु, एकदम खुसी छु।
खुसी छु। ल ठिक छ। फुपूको चाहिँ बिहान आउने साँझ जाने काम छ साथीहरू होइन। अनि आज चाहिँ अब हामीले फाइनली मम्मी पनि अब भोलि घर जाने। मम्मी कति दिन बस्नुभयो यहाँ?
कति दिन बस्नु? एक हप्ता बस्नु अगाडि भएको बिस भएको
एक हप्ता बस्नुभयो कि होइन? हामीले सुरु गरेको भोलिपल्ट मम्मी आउनु भएको।
18 गतेबाट होइन, 17 गते यिनी समूह बस्न गएको नि, त्यतिखेर सुरसारै थिएन।
जम्मा कति दिन भएको त म आएको?
धेरै भएको छैन।
त्यही 6 दिन भयो होला कि। अनि साथीहरू हामीले चाहिँ रेगुलर कन्टिन्यू भिडियो नगराए पनि हामीले कामले गर्दा बिजी भयौँ नि त, त्यो भएर हो। मम्मी चाहिँ एक हप्ता नै बस्नुभयो यहाँ। अब भोलि चाहिँ मम्मी घर जाँदै हुनुहुन्छ। मम्मी घर जानुभयो भने मेरो हात पनि भाँचिन्छ साथीहरू। मम्मी भएर मलाई कति सजिलो भएको छ होइन। त्यो भएर चाहिँ अब यत्रो दिन बस्नुभयो, दुःख गर्नुभयो, त्यही भएर अब मम्मीलाई पनि बिदाबाती गर्नुपर्ने हुन्छ हामीले। त्यही भएर चाहिँ आज हाम्रो घरमा एकल काठे भाले थियो साथीहरू, जुन भालेको साथी चाहिँ हामीले अस्ति बढिया जाने बेला बाबाको लागि लगेर गएको थियौँ, त्यो भालेको साथी साथीहरू त्यस्तै भाले थियो यहाँ। अब त्यो एक्लै भएर बिचरा दुब्लाउनु लाग्यो कि साथी पनि नभएर। त्यो भएर चाहिँ अब त्यो भालेलाई पनि अब एक्लै पनि भयो, अब त्यो बिचरा एक्लै भए चाहिँ कस्तो हुन्छ कि त्यसलाई, हो किन साथी छैन।
अनि कटिङ भयो।
त्यो भएर त्यो भाले कटिङ चाहिँ आज हामीले गरिदियौँ साथीहरू होइन। अनि त्यही भएर चाहिँ अब भालेको झोलसोल खुवाएर मम्मीलाई चाहिँ अब तन्दुरुस्त बनाएर घर पठाउनु पर्ने हुन्छ, राम्री बनाएर।
पठाउनु राम्री बनाएर पठाउनु पर्यो।
भोलि त नयाँ कपडा पनि लगाइदिने हो कि घर जाने बेला, न चस्मा चस्मा त्यही माथि।
नयाँ कपडा लगाइदिने, यसो मेकअप गरिदिने, चस्मा सस्मा लगाएर ट्याक्क पारेर पठाइदिने। म आएपछि पठाउने है, पहिले नपठाए।
भोलि त हाम्रो बाबा हुन्छ ल। अनि साथीहरू भोलि त मम्मीलाई रोक्न मेकअप गरिदिएर कालो चस्मा ढल्काएर पठाउँछु मैले।
गाजल लगाइदिएर लिपस्टिक लगाएर पुरै के
लिपस्टिक पनि तपाईँले यहाँ त लगाउनुहुन्न क्या हो? हो मम्मी, तपाईँ लिपस्टिक लगाउनुहुन्न कहिले?
नै।
त्यो
त्यो मुखमा पाउडर साउडर केही पनि लगाउनुहुन्न?
नपुछिने खालको लिपस्टिक लगाइदिउँला क्या।
अँ
भरे टाल्लेको टाल्ले।
भोलि त बाबाले हेर्ने बेलामा नि को हो भन्ने।
पुरै के यसै गरेर ढल्नु भएको क्या घर पुग्दाखेरि त चिन्नु त कान्छी होस् र भन्नुहुन्छ क्या।
हाँसो। अँ भोलि चाहिँ त्यसरी पठाउनु पर्ने हुन्छ साथीहरू। यत्रो दिन बस्नुभयो, दुःख गर्नुभयो। अनि तपाईँलाई चाहिँ अचार बाइटको यहाँ गुनासो केही छ कि छैन, कस्तो लागिरहेको छ अचार बाइटको जर्नीमा भन्नुहोस्।
के गुनासो लाग्ने हो र? केही नै।
हामी त कति खुसी छौँ के।
अनुभव कस्तो छ अनुभव तपाईँको?
आफ्ना छोराछोरीले प्रगति गरेको हेर्ने मन त सबैलाई लाग्छ नि त। अनि
दुःख सुख आफ्नो ठाउँमा छ।
दुःख सुख भनेको यस्तै हो बाँच्ने बेलासम्म।
ल साथीहरू,
पैसा कमाउन्, सफल हुन्, धनी बनुन्।
त्यस्तै हो। अनि
ल ठिक छ।
त्यही हो।
अब फुपू त हाम्रो स्टार्टिङबाटै हो साथमा, युट्युबको बेलामा पनि साथमै, अहिले पनि साथमा।
अब साथमै।
हेरौँ फुपूको साथ चाहिँ हामीलाई धेरै फलिफाप हुन्छ साथीहरू, यो पनि होस्, हो कि नै? हो, खुसी हुनु हो फुपू फेरि।
अब मलाई बिदाई कहिले गर्ने नि यिनीहरूले? भोलि मम्मीलाई गर्छ, मलाई कहिले हो?
किन गर्ने तपाईँलाई?
मलाई गर्दैन,
मम्मी पो कामले जानु पर्यो, तपाईँ नजिक मान्छे बिदा हुने हो, तपाईँ म्यानेजर हो अनि allrounder, Manager plus allrounder हो तपाईँ, बुझ्नुभयो?
मलाई बिदाई गर्दैन नि म्यानेजरहरू, allrounder.
फ्याक्ट्री भन्छन् कि कम्पनी भन्छन् यसलाई?
यसलाई बेबी फ्याक्ट्री कम्पनी भन्ने एउटै होइन र?
एउटै हो।
फ्याक्ट्री कम्पनी सबै एउटै एउटै हो। ल साथीहरू, यहाँ चाहिँ हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ घरको भालेको मासु पाक्दैछ मस्तले फलामको कडाइमा। फलामको कराईको आगोको स्वादै छुट्टै हुन्छ साथीहरू। त्यत्तिकै तपाईँहरूले मेरो अचार बाइट मन पराएको हो त। यसरी नै आगोमा हो साथीहरू बनाउने। भर्खरै पनि मैले यतातिर हाम्रो बफ तारेर राखिसकेको छु। अब त्यो बफलाई अहिले एकछिनमा मैले अब मोल्नुपर्ने हुन्छ मसलाहरू हालेर होइन। भर्खर तारेँ साथीहरू, बफ सकेँ। अनि भोलि चाहिँ हाम्रो चिकन ल्याउनु पर्ने हुन्छ। भोलि चिकनको पालो, एक दिन बफ एक दिन चिकन, त्यसरी बनाइरहेको छु नि त मैले। त्यही नै हो साथीहरू होइन। हिजो चाहिँ मैले चिकन बनाएको थिएँ, अनि आज बफ, अनि फेरि भोलि चिकन, त्यसरी चाहिँ मैले एक दिनमा एउटा बनाएको हुन्छु। अनि आज अब बफ तारेको छु, अहिले एकछिनपछि उ गर्नुपर्ने हुन्छ साथीहरू। अब त्यही नै हो। अब यो भनेको अचार बाइट मैले कसरी राखेँ होइन, तपाईँहरूले देखिसक्नुभयो। हामीले हरेक कुराहरू देखाइरहेको हुन्छौँ। अब बिजी भएर कति कुराहरू त हामीले देखाउन पनि पाउँदैनौँ, किनकि सबै कुराहरू अब गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि त्यो भान्सा चाहिँ मैले भनिहालेँ नि त, यो भान्सा चाहिँ हाम्रो यो अचारको लागि, स्पेसल अचारको लागि। यहाँ हाम्रो केही पनि कुराहरू हुँदैन साथीहरू। अब यो अहिले यस्तो भत्ताभिङ्ग देखिरहेको छ, यो चाहिँ हाम्रो सरसफाइ भयो भने हजुरहरूले देख्नुहुन्छ यहाँ होइन। अनि यो लसुन पनि अस्ति हेर्नुहोस्, 1 क्विन्टल लसुन ल्याएको। यो भान्सा चाहिँ प्योर हाम्रो अचार बाइटको लागि नै हो साथीहरू। यहाँ अरू सामानहरू केही पनि हुँदैन। ल हेर्नु, अलराउन्डर मैले त्यत्तिकै भनेको त फुपूलाई, देख्नुभयो?
लेबरको इज्जत होला,
मेरो इज्जत छैन।
मेरो इज्जत छैन।
ल हेर्नु,
उही इट्टा बोक्नु पर्छ, उही चुलो लिप्नु पर्छ,
उयो भाँडा बाँध्नु पर्छ।
बिरामी हस्पिटल लगेर जानुपर्छ। मलाई त सब काम हो यहाँ।
अलराउन्डर। ल ठिक छ। ल हेर्नु साथीहरू, यस्तो भइसक्यो यहाँ चाहिँ। अनि बेबे, अनि त्यहाँ त के ठुलै बेड जस्तो भयो त, के गराउनु खोजेको यहाँ?
त्यहाँ माथि यहाँ पकाउँदा पकाउँदा केही यसो इमर्जेन्सीमा भुट्ने, अलि माथि बनाउँछु अझै।
त्यहाँ भुट्ने चुलो अझ माथि गराउने।
ग्यास जस्तो कि ग्यास राख्नु पनि मिलोस् कि।
ए यो त्यसमै बनेपछि थाहा हुन्छ साथीहरू यहाँ के बन्दैछ भनेर होइन।
राम्रो बन्छ क्या।
ल राम्रै बन्छ साथीहरू। ल ठिक छ, ठिक छ। हो देख्नुभयो नि, यसमा अब यो भान्सामा ट्याक्क सबै माटो लिपेको पनि छ। अब यो सबै रेडी भयो भने हामी यहाँ पुरा माटो लिपेर नयाँ पनि यो नयाँ पनि बनाउँछौँ साथीहरू, किनकि हामीले यस्तो आगोको फ्लेभर, गाउँको फ्लेभर दिन खोजेको क्या हाम्रो अचार बाइटमा होइन बेबी?
यहाँ यहीमा राम्रो हुन्छ क्या। यस्तो गरे
हामीले के प्रोभाइड गर्नु खोजेको अरे अचार बाइटमा भन्नु त?
स्मोकी फ्लेभर
स्मोकी। स्मोकी भनेको केबाट आउँछ त?
धुवाबाट।
धुवाबाट, आगोबाट आउँछ। ल हेर्नु साथीहरू, त्यसको लागि यो गुमुक्क राम्रो पनि छ हाम्रो। अनि यहाँ चाहिँ हाम्रो यहाँ बन्छ अचार बन्छ, अनि त्यही भएर चाहिँ यो चाहिँ एकदम धेरै बेस्ट छ हाम्रो लागि।
खै के
अब यो गरिसक्यौँ भने हामी यसलाई मस्तले नयाँ बनाउँछौँ।
राम्रो छ एकदम। उ गर्नु है होस पुऱ्याएर।
ल साथीहरू, मम्मी चाहिँ एक हप्ता बसेर जानुभयो, त्यसपछि बहिनीको इन्ट्री भयो। एउटा न एउटाले मलाई यहाँ छोड्न भएन के, बुझिस् नै। यो के हो गोसेली?
के हो, मम्मीले पठाइदिनु भएको।
ल त न बिहान 6 बजी हिँड्थेँ सर त।
त्यो के भन्छन् नेपालगञ्जदेखि आउने त्यो हाइसले बहुत ढिलो गर्यो कि त्यहाँ खैरापुर रोक्यो आधा घन्टा।
यो गयो अभि हुन्न बेबी, यो तपाईँ आउनु। चामल पठाइदिनु भयो जस्तो लागिरहेको मलाई। हो हेर,
के हो गुरुजी यार यस्तो यार, यति राम्री राम्री सालीहरू पठाइदिएछु यार, तपाईँले हेल्प नगर्ने के हो यस्तो पारा?
कालो चस्मा आँखैमा मेरो
के हो कान्छी यस्तो यो?
चामल गरे।
अय्या बाबा, गाह्रो छ।
ल साथीहरू, ल पैसा दिस्। ल त। सो गाइज, हाम्रो चाहिँ बफ अचार रेडी भइसकेको छ साथीहरू। कसलाई बफ अचार खान मन छ प्लिज छिट्टो छिट्टो हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोला। हाम्रो अचार बाइटमा बफ अचार रेडी भइसकेको छ है। ल हेर्नुहोस् है, ओ my God, यो देख्दै खाम खाम लाग्छ छैन साथीहरू तपाईँहरूलाई? आहा, ल हेर्नुहोस् त तपाईँहरूको दिदीको हातको बफ अचार। My God, जसले खान्छ ऊ मान्छे झुम्छ है साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है बफ अचार, वा ल हेर्नुहोस् त, मुखमा पानी आएन साथीहरू। ल छिट्टो छिटो यहाँ दिएको वाट्सएप नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो अल ओभर नेपाल है साथीहरू, नेपालको जुनसुकै कुनामा पनि हजुरहरूले यो अचार खान सक्नुहुन्छ। सो गाइज, यहाँ चाहिँ रहेको छ चिकन अचार। ल हेर्नुहोस्, यो मस्तले यो प्याकिङ भइसकेको छ साथीहरू।
ए प्याकिङ भन्दा पनि यो हामीले यहाँ जोहिसकेको छौँ, सबै आधा केजीको डिब्बा हो होइन। यो चाहिँ अब हाम्रो डेलिभरीको लागि रेडी हुँदैछ है त। ल हेर्नुहोस्, कसले अर्डर गर्नुभएको छ यो चिकन अचार साथीहरू, कसले खानुभएको छ, कसले खानु भएको छैन। ल साथीहरू छिटो छिटो अर्डर गर्नु होला। ल हेर्नुहोस् त, देख्दै खाम खाम लाग्छैन साथीहरू तपाईँहरूलाई। ओ my God. साथीहरू हेर्नु त, यहाँ हाम्रो आगो लाएर आमामामा यस्तो भयो कि आज बिजोग बिजोग भयो। ल हेर्नु त, यो आगो लाएर यहाँ पुरा ग्यासबाट आगो लाएर उम्लेर यहाँ माथि माथि गएको। आमामा यहाँबाट त्यो छोको भइदियो के हुन्थ्यो, बर्बाद भयो आज त।
सो गाइज, आज चाहिँ हाम्रो निशान्तको बर्थडे। हामी अघि लाइभ बस्दाखेरि पनि हजुरहरूले भन्दै हुनुहुन्थ्यो निशान्तको बर्थडे सेलिब्रेसन गर्नुहुन्न भनेर। सो सेलिब्रेसनको प्लानिङ चाहिँ साँझ छ साथीहरू। अहिले चाहिँ हाम्रो यहाँ निशान्तले के सोचिरहेको छन्। First of all happy birthday भिडियोमा पनि।
Thank you, thank you.
आज के गर्दैछौ त निशान्त बर्थडेको दिन?
अब ल्यापटप किन्दै।
आज जन्मदिनको दिन नगरौँ कि भनेर भन्दै थिएँ, अनि त्यसपछि जन्मदिनको दिनमा यस्ता कुरा गरेको राम्रो हो भनेर भनेको के।
तर के एकदम धेरै राम्रो हो नि, हो नि, एकदम राम्रो हो। यो त आज त एकदम लक्की डे हो नि एकदम, होइन?
अनि
यो त एकदम लक्की डे हो, सामान जोड्नु भनेको धेरै राम्रो हो नि।
हो त,
अझ फेरि सामान जोड्नु भएको छ झन् एकदम राम्रो।
कसको तर्फबाट गिफ्ट हो?
गिफ्ट होइन, उसले अब
यो आफैले
ए आफैले हो?
आफै पनि लिन लागेको छ।
ए
गिफ्ट हो कि आफैले?
अब
त्यही त, गिफ्ट हो कि भनेर।
आफैले आफू।
ए आफूले आफूले गिफ्ट होइन?
12 क्लियर पनि भयो नि त। अब भर्खरै इक्जाम दिएको, अब क्लियर भइहाल्छ। पढाइमा पनि राम्रो नै छन् अब।
नै अब यसलाई चाहिँ सही सदुपयोग गर्नु भने धेरै राम्रो हो।
हजुर
होइन, यसलाई चाहिँ धेरै सदुपयोग राम्रोसँग गर्नुहोस्। राम्रो सदुपयोग गऱ्यो भने अब तपाईँले पनि राम्रो अर्निङ गर्नु होला, होइन?
हजुर हजुर हजुर।
सरको त हामीले हेर्दा हुन्छ, तपाईँ पनि हेर्न पाइयोस्।
हेर्न सक्नुहुन्छ यहाँ हाम्रो बर्थडे बोयले चाहिँ आफूले आफूलाई आज बर्थडेको दिनमा सानो गिफ्ट दिएको छन्। प्लस यो मम्मी बाबाको तर्फबाट पनि, प्लस उसले आफूले आफूलाई पनि, होइन त निशान्त?
यस,
कुन ल्यापटप हो यो?
यो चाहिँ लेनोभोको लग।
लेनोभोको। ल साथीहरू, अब ल्यापटप सम्बन्धी नलेज हुने मान्छेहरूलाई त थाहा नै होला। सो अब चाहिँ हाम्रो निशान्तले यहाँ के के गर्छन् भन्ने कुरा त्यति त फ्युचरमा थाहा हुन्छ। अहिले चाहिँ हामीहरू साथीहरू यहाँ नेपालगञ्जको पफ लाइफ भन्ने यहाँ सामानहरूमा, मतलब कि यो इलेक्ट्रोनिक सामानहरू पाउनेमा चाहिँ आएर यो सामानहरू किनेको छौँ।
डिजिटल।
डिजिटल सामान चाहिँ अब एकदमै राम्रो दिनुभएको छ, एकदमै बेस्ट मूल्यमा क्या, होइन निशान्त?
एकदमै बेस्ट।
अहिलेसम्म जति पनि ल्यापटप सपहरूमा पस्यौँ हामी, सबसे बेस्ट कहाँ लाग्यो तिमीलाई?
यहाँकै छ, एकदमै बेस्ट, एकदमै राम्रो प्राइसमा।
होइन होइन, बेस्ट प्राइस, बेस्ट क्वालिटी सबै कुराहरू दिनुभएको छ। एकदम धेरै धेरै धन्यवाद। हाम्रो ओनर चाहिँ उहाँ नै हुनुहुन्छ है, त्यहाँ बसेर कुरा गरिराख्नु भएको छ।
ल ल।
सर, हामीलाई यति बेस्ट प्राइस किन?
हजुर हजुर सर। नै फर्स्ट अफ अल चाहिँ भाइको बर्थडे जन्मदिन आज धेरै खुसी पनि लाग्यो, होइन?
हजुर
अर्को कुरा चाहिँ हजुरले हाम्रो बाँके जिल्लालाई यो यति राम्रोसँग चिनाउनु भएको छ, जुन नेपाली भनेर एउटा जसरी चिनाउनु भएको छ र त्यो एकदमै खुसी लागेर पनि हो।
हजुर
र अर्को कुरा तपाईँले हामीलाई यत्रो ट्रस्ट गर्नुभयो नि, त्यो कुराले नै स्पेसल्ली हजुरको लागि भनेर नै यो मैले एकदम भिआइपी डिस्काउन्ट गरेर दिएको छु सर हजुरलाई चाहिँ।
हजुर।
मैले
अनि यो हजुरको पसलको लोकेसन भनिदिनुहोस् न।
यो ठ्याक्कै हाम्रो चाहिँ धम्बोजी चोकबाट थोरै अगाडि आउनुभयो भने यसको जस्ट अपोजिटमा नबिल ब्याङ्क, यसको जस्ट अपोजिटमा एउटा तपाईँको रोयल क्याफे छ। त्यो रोयल क्याफेलाई हेरेर यता आउँदा पनि हुन्छ, नबिल ब्याङ्कलाई हेरेर यता आउँदा पनि हुन्छ। पप लाइफ डिजिटल भन्ने छ।
हजुर
यो चाहिँ खास हाम्रो कोलपुरकै शाखा हो।
हजुर।
हाम्रो चाहिँ विगत हामीले यो 30 वर्ष अगाडिदेखि कोलपुरमा हामीले बिजनेस स्टार्ट गरेको थियौँ र हाम्रो होटल पप लाइफ भनेर पनि कोलपुरमै थियो। अहिले चाहिँ यो पप लाइफ डिजिटलमा हुनुहुन्छ। सरहरूलाई धेरै खुसी लाग्यो, हजुरहरूले हामीलाई सम्झिदिनु भयो, सबभन्दा ठुलो कुरा त विश्वास मानिदिनु भयो, हामी त्यसमा एकदम खुसी छौँ सर।
ल thank you so much sir है।
धन्यवाद सर एकदम।
ल अब हाम्रो बाबुलाई पनि मन परेको छ। कसो निशान्त, ठिक छ?
एकदमै राम्रो छ, एकदमै बेस्ट ल्यापटप।
बरु हजुरहरूलाई सर्भिस कस्तो लाग्यो हाम्रो, होइन?
एकदमै बवाल, उसलाई एकदमै चित्त बुझ्यो।
होइन ए हो,
मेन कुरो चाहिँ उसलाई अहिले हामीले चाहिँ यहाँ हजुरकोमा आउनुभन्दा पहिला यति धेरै सपमा घुम्यौँ होला, तर चाहिँ सबसे बेस्ट चाहिँ यहीँ नै लाग्यो कि।
हजुर धन्यवाद, एकदम धेरै खुसी लाग्यो तपाईँहरूले यति भनिदिनु भयो है।
ल हजुर
ल हामीलाई विश्वास मानिदिनु भएको छ बाबुले, केही समस्या पऱ्यो भने आउनु होला, हामी यसमा वारेन्टी ग्यारेन्टी सबै क्लेम गर्छौँ, ढुक्कले आउँदा हुन्छ।
हजुर ल। सो गाइस अघि त्यो ल्यापटप किन्ने बेलामा त दृश्य तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन, हाम्रो निशान्त कति खुसी भएको थियो भनेर होइन। अब त्यो हाम्रो निशान्तले चाहिँ आफ्नो केही कुराहरू गर्नको लागि चाहिँ किनेको हो भनेपछि अहिलेसम्म चाहिँ हामीले उसको बर्थडे सेलिब्रेसन मनाइरहेको छैनौँ। पोहोर सालको बर्थडे सेलिब्रेसन कति धमाकेदार मनाएको थियौँ हामीले बर्दियामा, तपाईँहरूलाई त त्यो थाहा नै होला साथीहरू होइन। निशान्तलाई क्विन बनाएर के के बनाएर निशान्तलाई प्र्याङ्क गरेको थियौँ। बट योचोटिको पनि बर्थडेमा केही न केही त सरप्राइज छ हामीसँग होइन साथीहरू। सो त्यही भएर चाहिँ अहिले यहाँबाट चाहिँ हामी तिनजना, म, मेरो बुढी अनि कान्छी, हामी तिनजना गएर चाहिँ अन the spot राति राति गएर चाहिँ साथीहरू सरप्राइज दिनुपर्ने हुन्छ। हुन त त्यो हिजो राति गरेको भए सुहाउँथ्यो होला, तर बर्थडे आज हो नि त।
हामीले कामले भ्याएनौँ त साथीहरू। सो त्यही भएर चाहिँ हामी अहिले जाँदैछौँ। अब let's see उसको रियाक्सन कस्तो आउँछ अनि फुपूहरूको रियाक्सन कस्तो आउँछ। अहिले चाहिँ हामीहरू यहाँबाट तिनजना जाँदैछौँ साथीहरू गुटुङ टुङ पारामा। अनि के हो त बेबी यार, भाइको बर्थडे केही अत्तो पत्तो छैन, यतातिर केही मतलबै छैन, सेल्फिस के लास्टै यस्तो सेल्फिस हुन्छन् भने मान्छे।
के को सेल्फिस? तिमीले आफै यो केही नगर्ने भन्थ्यो बिहान फोन गरेको कि नै? बिहान फोन अनि के भनेका
त्यो त मान्छेले त जहिले पनि भन्छ त, उस कसैको इन्भेस्ट नगरिदिउँ खर्च
सुन न, केक ल्याएर आयो भने तिमी म फर्केर जान्छु भन्थ्यो तिमीले।
फर्केर कहाँ जाने र घर जान्छौँ हामी सिधा।
धम्की दिँदै थिए, धम्की दिएको थिए सिधै।
नै तपाईँहरूले तपाईँको घरमा केक ल्याएर मलाई बोलाउनु भयो भने म त घर जान्छु भन्थेँ, तिनकै घर जान लाग्छौँ त, अब कहाँ जान्छन् तिमी?
अनि यस्तो भनेको के निशानले यस्तो यस्तो के गर्ने यस्तो गर्ने मतलब गर्दैन नि त, जस्तो तपाईँ त्यस्तै हो कि त्यो पनि वास्ता छैन।
तिनी लाज मान्छन् के?
तर हामीले चाहिँ मनाउनु पर्यो नि त।
हामीले हो मैले तपाईँलाई त्यही भन्छु क्या, तपाईँ भन्छ नि मलाई मतलब लाग्दैन, तँलाई मतलब लाग्दैन, मलाई त
तिमीहरूले मनाउन त, मलाई मतलब नलागे पनि तिमीहरूले मनाउनु त।
हो त्यो भन्छ क्या तपाईँले।
ए हो
हो अहिले उसलाई भने कि भनेन, हो त्यो भन्छु कि मैले तपाईँलाई मतलब।
अब उसले मतलब गरेको छैन, हामीले मनाउँ न त,
अनि तपाईँलाई पनि बर्थडे मनाएको बेला मलाई यस्तो मन पर्दैन कि किन भन्छ, हामीले आफ्नो खुसीले गरेको हुन्छौँ नि त, किन भन्ने किन भन्ने।
त्यो त भन्न त पाइयो नि त। ओ my God, ल
ल साथीहरू फाइनली अब चाहिँ आज अलिकति फ्री भएको अवस्था। अनि निशान्तको चाहिँ बर्थडे पनि हो साथीहरू स्पेसल होइन। अब उसलाई चाहिँ यसो पुरा मतलब नलागे पनि हामीलाई चाहिँ मतलब लाग्छ, त्यही भएर हामी चाहिँ चल्दिएको। अब अहिले भर्खरै फ्री भयौँ, अब चल्दिएको यो त यति बेला।
9:22
ओइ पसल त बन्द भयो होला नि त अहिले त।
भएन होला, कुनै न कुनै खुल्ला छ आज निशान्तको लागि मात्रै भए पनि।
जान्छु त, छिटो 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 जान्छु।
ल अहिले यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ केक लिनको लागि आएको छौँ। हुलिया हेर्नुहोस् फेरि, यता हेर्नुहोस् फेरि, ओ my God, यता हेर्नुहोस् फेरि, यता हेर्नुहोस् फेरि, गाह्रो छ साथीहरू। अब चाहिँ हामीले कुन चाहिँ केक लाने भनेर चाहिँ डिसाइड गर्दैछौँ।
यो लाउने ब्ल्याक
कुन लाने?
ब्ल्याकमा ब्ल्याक
यो माथिको? ओ my God, light बालेर त त्यति राम्रो देखिएको छैन। ल यो वाला पनि राम्रो छ, हुन त योभन्दा यो फुल ब्ल्याक छ, यही राम्रो छ।
सिम्पल
ल लगाउँ है त, प्याकिङ गरौँ। अनि के तर्साउने पनि हो कि तिनीहरूलाई?
कस्तो तर्साएर रेकर्ड कसरी गर्नु त,
हो कि त्यही भएर सेतो ओढ्ने राम्रो भनेको के
नै तिनीहरूको रियाक्सन नआए पनि अलिकति स्वर सराबा त सुनिन्छ नि त। ढोका सोका हान्ने, झ्याल स्याल हान्ने, गडाङ र गुडुङ पारिदिने हो कि तिनीहरूलाई।
बत्ती बन्द गरेर।
अनि बुढो गर्ने
एकछिन भूकम्पै आओस् न,
त्यसो भए यो बाइकलाई हामीले बाटोमा राख्नुपर्छ।
बाटैमा राख्छु म।
ल
ल अलिअलि होस् न, त्यो यादगार बनाउनु पऱ्यो नि होइन कान्छी? कान्छीले भूतको आवाज निकाल्छु भनेको छिन् के अरे।
भूतको आवाज कस्तो छ?
लाज लाग्छ कि यहाँ त कहाँ गयो भुलायो।
ह्यान्डसमलाई चाहिँ ब्ल्याकवाला केक अब कस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा पनि कमेन्ट गर्नु होला। अनि यहाँ चाहिँ मेरो बुढी र कान्छी चाहिँ एकदम एक्साइटेड हो त, तल्का पिटिदिने हो त।
केक नल्याउनु है मलाई, तपाईँहरूले केक ल्याउनुहुन्छ मलाई थाहा छ, बरु केक ल्याउने पैसा चाहिँ मलाई दिनु भन्थ्यो साथीहरू बिहानै निशान्तले, ल्याउनु म एकचोटि भनेर भने। त्यसपछि त ल्यापटप अनि त्यसलाई फेरि के भयो भनेपछि त्यसले के सोचेको कि अब त्यो ल्यापटप किन्ने भन्थ्यो नि त, त्यसमा बरु थपथप हुन्छ भन्ने त्यसको त्यो सोचाइ भयो।
केक नकाटे त बर्थडेको अर्थै भएन त बेबी। राति राति के होला कि गाइज, यस्तो हैरान, कसम हैरानै छ। निशान्तको बर्थडे आज हामीले दिनभरि विस मात्रै गऱ्यौँ, तर यसरी चाहिँ सेलिब्रेसन गरेको थिएनौँ। बिचरा पोहोर साल त्यति मजाले गरेको, दिदी भिनाजुले भिले कि क्या हो, त्यहाँ दुई दुईवटा दिदी थिए, सबै सेल्फिस भयो कि क्या हो भनेर पुरा कोमामा गइसक्यो होला नि। हुन त अब त्यस्तो कोमामा गएको छैन, नयाँ नयाँ ल्यापटप आएको पुरा मोज गरेर होला नि। तिनलाई चाहिँ आज छोड्ने होइन है साथीहरू। ल let's go.
ल अनि साथीहरू हामी चाहिँ आज दिउँसभरि प्याकिङको कामले गर्दाखेरि बिजी भयौँ नि त, त्यही भएर चाहिँ हामीलाई टाइम मिलेन। अहिले टाइम मिलेको छ, त्यही भएर चाहिँ हामी यतातिर आएको छौँ कि सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ साथीहरू होइन। अब आफूसँग टाइम छैन भन्नुभन्दा पनि एकछिनको थोरै 20-25 मिनटको टाइम निकालेर कसैलाई खुसी दिनु नै त्यो ठुलो कुरा हो साथीहरू।
जुलु जुलु।
त्यही भएर चाहिँ हामी कसैलाई भन्दा नि हाम्रो भाइलाई खुसी दिनको लागि आएको छौँ है त। अब चाहिँ हामी तर्साउँछौँ साथीहरू, यहाँ फोनको लाइट अफ गरेर है। बत्ती नबाल्नु न, बत्ती बाल्यो भने थाहा हुन्छ, भित्रबाट हेर्छन्। यतिको अँध्यारोमा के ए कस्तो मान्छे रहेछ यार, यतिकोमा देखिरहेको के।
को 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 मम्मी को काटिदिन्छ? को को हो के?
Oh my God! Oh my God! के पारा के
म तिमीलाई खुकुरी ल्याउन जान लागेँ।
डङ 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 डङ।
वा, यो त खुकुरीले बत्ती बालिदिनु भयो त, बत्ती बाल्नु भयो नि त बाहिरको।
अझै गर्ने भनेर के? बत्ती बाल्नुभयो?
अँ, सिरो गरा उहाँ खुकुरी ल्याउनु जानु लाग्यो अरे तल्लो। के हो यस्तो बाह्र सुनिसकेको?
के हो म्यानेजर साहब, ड्युटी पनि आउनु छैन।
कति निदा लाको लाको क्या।
मजा है।
के सोच्नु भएको तपाईँले? को आयो भन्ने लाग्थ्यो?
मलाई त कोही यहाँदेखि कोही डराउनु दिन आएलान् भनेको थियो क्या।
बडाङ र बुढो
हो।
को रे?
यहाँदेखि कोही केटाकेटी होला र हामीलाई उ गर्न आएको डराउनु।
ओइ मम्मी, तर्साइदिए यसका बाजे। हेर, मर्यो मर्यो। ल ल, हेर सिरली, हेर हेर, खुसी भएको, हेर खुसी भएको। आयो मम्मी, कुदरे मरेको।
बेबी, निशान्तको मुटुले त 100 हाने त।
हो, खुकुरी सिधै तैँले के सोचिस् भन्दा?
फुच्चे त उहाँ पुगेको, फुपूको माथि फुच्चे त। मम्मी को हो?
झ्यालमा हान्छ।
डङ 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 पार्छ।
अँ, त डरायो।
खुकुरी ल्याउनु जानु लाग्थ्यो अरे यो त।
माइतीले टोक्दैन।
कस्तो कोतर यार।
एक्कासी त डङ भएको छ नि, मलाई निक्दै कि पागल के हो के
नगर सारा कोतर भ्यायो। ल, ह्याप्पी बर्थडे टु you.
Thank you.
ल, केक ल्याएर आएको छौँ। साँझ भए पनि अहिले साँझसम्म चाहिँ हामी पुरै प्याकिङमा बिजी भयौँ कि आज। थाहा छ तपाईँ नभएर झन् कति धौ भयो।
अहिलेसम्म।
अँ, प्याकिङ गरी गरी सकेर बल्ल आएको। ल साथीहरू, अब चाहिँ केक देखाउँ है निशान्तलाई।
गुराँस कहाँ त?
ल।
कुन फ्लेभर?
कुन पो हो फ्लेभर थाहा छैन। ए हो, ल।
निशान्तको स्पेलिङ सही छ कि नै?
निशान्तको लागि केक।
ठिक छ।
निशान्तको स्पेलिङ सही छ। अनि आज बर्थडेमा केक नकाटेसम्म त बर्थडे सम्पन्नै हुन्न त।
अनि किन?
यो त चलेको हो त रिवाज।
फेरि गरी।
दसैँमा टिका नलाएर दसैँ पुराना भए जस्तो हो यो।
त्यस्तै हो कि आज जन्मेर त यहाँसम्म आइस बुझिस् नै। आजको दिनमा त नजन्मेको भइदिए के हुन्थ्यो?
यो मैले चाहिँ 18 बनाएको छु, 18 हो र?
बर्थडेमा त मुखै धोएन उसले अब।
कि 19 हो?
18।
हो।
18 पुगिस् कि 18 नागिस्?
18 पुग्यो, अब 19मा।
81 हो के?
त्यसो भए 81 बनाऊ यसलाई। एकलाई पछाडि राख, आठलाई अगाडि हो। यिन त 81 वर्ष भइसक्यो साथीहरू। हाइट पनि अग्लो, उमेर पनि अग्लै बनाइदिने हो होइन बाबु? यसै नहुने त्यसै नहुने। ल साथीहरू, फर्स्ट टाइम 81 वर्षको तन्नेरी।
तन्नेरी। अनि साथीहरू, हाम्रो चाहिँ चैतको महिनामा चाहिँ मेरो बर्थडे भयो।
बुढो मान्छे। नै यता र उद्घाटन निशानले गर्दा रहेछन् अनि एन्डिङ आफूले गर्दो रहेछ के।
हो, यो कुरा चाहिँ सही हो साथीहरू। ल।
यो चाहिँ कुरो बुझ्यो।
उद्घाटन र इन्डिङ हुन्छ।
त्यो पछाडि को गेम खेल्ने? यो केटाकेटीलाई पनि गेम खेल्न दिने? हाँ?
ल साथीहरू, अब चाहिँ हाम्रो बर्थडे सुरु भइसकेको छ। अनि निशान्तको भयो, त्यसपछि चाहिँ हाम्रो कसको आउँछ है निशान्तको पछि?
सेत दिदीको।
सेतुको, त्यसपछि हाम्रो चोचे भाइको, अनि त्यसपछि फेरि यसको कालेको, अनि त्यसपछि को कसको है?
फुच्चेको,
अनि तपाईँको र मामाको कहिले हो अरे?
म पनि साउने हो।
साउनको। अनि फुपूको बुढा, मेरो बुढा चाहिँ साउने हुनु साथीहरू, यिनीहरू फेरि साउने झरीका हुने यिनीहरू जन्मेको।
झरी। ल अब कटिङ।
साथीहरू, अब चाहिँ कटिङ गर्ने हो। ल।
ल है त, वान ताली बड्कामा है गाइस। खै त क्यान्डलै बाले छैनौ त, नकाट न अहिले क्यान्डल बाल न। लाइटर साइटर केही छैन यो घरमा, यो घरमा लाइटर साइटर छैन होइन? सिरो।
नजिस्का के त्यो फेरि यतै यतै आउँछ फेरि मुखमै।
के गन्ध ला हो?
अघि नै भिडियो कल गरेको बेला बिहान के गरेको थाहा छ तपाईँलाई?
के?
पुरै भिडियो कलमा यस्तो नाक फुल्लाइदिएको के, म त दङ पऱ्यो के को बुवालो भनेर। अबे भिडियो कलमा मैले गाली गरेँ नि त निशानलाई, त आज जानु पर्यो भनेर भने उसले त मोबाइल खोजेर त यस्तरी फुल्लाइदिएको कि नाक कत्रो फुल्लाइ सानो फुल्लाइ फेमस हो।
आज दादालाई बर्थडे गिफ्ट नै त्यही हो रे सानो होइन निशान? त्यही मागेको त एउटा बर्थडे गिफ्ट, एउटा बर्थडे गिफ्ट चाहियो त। ल भाइको तर्फबाट।
कहिले फोटो यो?
ल खै एकचोटि बर्थडे गिफ्ट दादालाई, दादालाई बर्थडे गिफ्ट।
फुल्लान बाबु। प्लिज ल छिटो छिटो गर, आँखा चिम्म गरेर, आँखा चिम्म गरेर फुल्ला।
आँखा चिम्म गरेर।
त्यो फेमस हो कि बाबु फुल्ला त।
अनि यो वान एन्ड ओन्ली निरजले मात्रै गर्न सक्ने कुरा।
तँलाई फुपूको कसम फुल्ला।
ल
मम्मीको कसम फुल्ला।
ब्ल्याकमेल।
ल छिटो मम्मीको कसम।
म एक्लै फुल्लाउँछु।
ल हामी हेर्दैनौँ है त, ल हामी हेर्दैनौँ।
ल नहेर्दैन ल। अलिअलि भह भह ल मम्मीको कसमको लिवाज राखे।
यस्तरी फुल्लाइदियो साथी।
के तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, झन् त्यही माथि नाक फर्र छ, त्यही माथि फुल्लाइदिन्छ कि यसले फेरि त्यस्तो।
होइन अर्कोलाई।
ल अब गरौँ, अब गरौँ, ल छिटो
ल ल क्यान्डल त बाल पहिला, ऊ त्यहीँ त छ त, क्यान्डलै नबालेर बर्थडे भोइस गरिदिनु।
बाल त निशान पता
81 नै हो त निशान,
सिरु
100मा त तिमी त खत्रै हुन्छ होला त।
ल है त। सो गाइज, हाम्रो अचार बाइटमा चाहिँ बर्थडे खुलिसकेको छ, आइसकेको छ। सुरुवात चाहिँ मेरो भाइले गरिसकेको छ, निशानले होइन। ल हामी चाहिँ अचार बाइट टिम हो है। यो पनि कहिले कहिले आफूलाई सहयोग गर्न जान्छ साथीहरू है। अस्ति सुरुको दिनबाट गयो सहयोग गर्न, ऊ त जान भिनाजुको पछाडिबाट बस्ने अनि समात्ने डेलिभरी बोयसँगको मित हो साथीहरू।
पछाडिको पनि फेरि
हामी फुपू त अब म्यानेजर भइहाल्नु भयो, बड्डु म्यानेजर।
भड्डु म्यानेजर
अब म्यानेजरको छोराको बर्थडे नमनाउने कुरै छैन कि साथीहरू।
छैन त्यो त फेरि, अनि म्यानेजरले फेरि भोलि बिहान घपला गरिदियो भने त हामी घाटामा गइहाल्यौँ नि।
कट्टा फेरि सिधै यस्तो साइन गरेर पत्र पठाइदिनु भयो भने त सकियो फेरि जिन्दगी।
ल ल छिटो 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 छिटो।
ल है त, 1 2 3 go.
Happy birthday to you, happy birthday to you, happy birthday dear Nishan, happy birthday to you. Oh my God, happy birthday to you.
धेरै बज्यो त
सुत्या मान्छे पनि यहाँ उठेर ताली बजाइरहन्, त्यो पनि सबभन्दा ठुलै कुरो हो।
ल ले मम्मी फुपू मम्मी गरे।
मम्मी सुन्ने भने।
ल खुवाइदिनु तपाईँको छोरालाई छिटो। मेरो तपाईँ त आमा, तपाईँ जन्म दिने आमै हो तपाईँ त।
आमा म त फर्केर आएँ भन्ने गानामा
ल ल
ल मेरो छोरालाई जन्मदिनको
Thank you.
धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना। ल
होइन। यो घरमा टिका टालो केही चल्दैन अहिले, झुटो परे हो कि कस्तो?
चल्छ र अहिले टिका टालो ए बाह्रै मास जुठो हो साथीहरू यो घरमा टालो पनि।
चल्दैन रे। अँ यार, यो सन्तान लामो भयो भने पनि गाह्रो हुँदो रहेछ। ठिकै छ,
ल ह्याप्पी बर्थडे भाइ। ल खुवाएर खान्ছি।
होइन
खाइदियो खाइदियो, दिदीले त खुवाउनु पर्यो त।
यो दिदी गरेर हेर्नु कता
दिदी ल हेर्नु साथी, दिदी दिदी
होइन थोरै।
ल ह्याप्पी बर्थडे। ठुलो मान्छे बने, ठुलो
भाइ
भाइ
कहिले नपल्टे हो कि नै?
भाइ
भाइ दिदी दिदी 4 फुट भाइ 6 फुट।
ढोका भाग्य।
ल निशान खुवा, अ सानो खाऊ,
ल ओए मेरी आमा काले भाइ आइज छिटो।
नाक एकचोटि फुल्लाइदिनुपर्छ है दादाको अगाडि।
नाक फुल्लाइदिनु भाइ, नाक फुल्लाएर खुवाउनु। ल
अँ यस्तो नाक फुल्लाएर खुवाउनुपर्छ।
ह्याप्पी बर्थडे दादा।
ओ
नाक फुल्लाएर एकचोटि बाबु।
Thank you.
लाउँछु।
क्यामराम्यान नाकमै फोकस गर।
नाकमा लगाइदिउ।
यसलाई फेरि यस्ता यस्ता कुरा यति रहर लाग्छ फेरि।
हो।
लुहाएर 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 लुहाएर। यसले पोहोर पनि गरेको होइन तँलाई?
अँ
Happy birthday.
अनि यादगार बनाएको नि त भाइले। धेरै भएन, क्रिम ला जस्तो भयो, हल्का फुल्का भयो,
अँ
हल्का जस्तो राम्रो देखियो नलाउनु।
हल्का भयो, ग्लो गर्यो, ग्लो गर्यो अनुहारले।
साइनिङ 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 गरेको। ल साथीहरू अब आफै खानु छोरा।
खै म पनि खुवाइदिन्छु। ह्याप्पी बर्थडे ल, many many happy returns of the day, happy birthday to you Nishan. धेरै खुसी रहनु, प्रगति गर्नु, लाइफमा अगाडि बढ्नु।
Thank you.
ल दाइ, यो छोटो मिठो हो कि सर्टकटमा दिने हो।
सक्यो। ल त्यही हामीले चाहेकै त्यही हो साथीहरू। ल अनि 12को चाहिँ यो दुईजनाले चाहिँ साथीहरू 12को इक्जाम दिए। 12को इक्जाममा चाहिँ यस्तो राम्रो नम्बर ल्याउनु, पास हुनु होइन, सबभन्दा ठुलो त
Result चाहिँ कहिले हो?
नै नम्बर ल्याउनु परेन, पास भइदियो पुग्यो, सब्जेक्ट लाग्नु भएन।
पास नै भयो
हो सब्जेक्ट नलागोस् अनि कटाउनु।
साउन 15,
साउन
कहिले आउँछ रिजल्ट?
साउन 15मा रिजल्ट हो।
साउन 15मा हो।
वैशाख जेठ असार
ए मेरो बर्थडेको
साउन कि
असारमा
3 दिन अगाडि।
असार? असार 15मा।
असार असार
ए असारमा हो?
असारमा।
त्यसो भए त कहिले यता सँगै आउँछ।
दुइटाको एकैचोटि हो कि छुट्टा छुट्टै हो रिजल्ट आउने?
एकैचोटि हो।
एकैचोटि हो।
छैन छैन, डाउट छैन।
नाक फुल्लाइदिनु भाइ।
पास भयो नि त।
फुला न एकचोटि। खै नाक फुलाउने कम्पिटिसन गरौँ न।
नै सक्दैन नि, कहाँ सानो बराबर यहाँ कोहीले सक्दैन।
बेबी आउनु न तपाईँ नाइ त, खै तपाईँ एकचोटि अहिले नजिकबाट त्यस्तो नै के
जो जित्यो त्यसलाई 1000 रुपियाँ। जो जित्यो त्यसलाई 1000 रुपियाँ।
ऊ 1000 रुपियाँ अरे सक्दैन क्या।
छिटो छिटो फुलाउनु न।
ल ल निशान नाक
ल निशानले अब
त फुल्ला, त फुल्ला। ल
सानोको फुलाउने तरिका अर्कै छ।
ल फुपू, यही फुपूले सिकाएको हो त्यसो भए, यही फुपूले सिकाएको है छोरालाई।
मात्रै हल्लिँदो रहेछ त माथि।
बेबी
उदाहरण हाँसेर।
ल अब तैँले फुल्ला।
यो चाहिँ कडा, यो चाहिँ
ल बाबु ल अब 1000।
अब गर्दैन।
Once more, once more, once more.
ल ल
ल ल हेर निशान, हेर हेर
नाइ
once more, once more, once more,
हेर हेर। Once more, once
गर्दैन।
once more.
more, once more.
Famous के?
सानो, once more, please, please.
छिटो छिटो छिटो।
तिमीलाई तिम्रो बाबाको कसम, अब
त्यस्तो गरेर फुल्याउनु पर्छ।
ओ ल
गर्दैन क्या अब।
तिमीलाई तिम्रो सिरो र बाबाको कसम।
ल
ल हेर निशान, हेर हेर हेर।
छिटो गर न बाबु।
कडा हाल्यो के? कडा के
टेक्निक छ। यसले यही गर्ने हुनाले चाहिँ यसको नाकलाई चाहिँ हामीले खिचाउँछौँ होइन। तपाईँले चाहिँ अन्यथा नलिनु होला, हेर्नु गर्छ त्यस्तै।
नाक फेरि सानो कत्रो फुलाइदिएको के?
यस्तो गर्छ न नदेखाउन न, त्यसो नदेखाउन न।
हँ? खै गर्दा
अर्कै छ के?
त्यसको पोटा मात्रै फुल्लिन्छ क्या बेबी, नाकको पोटा मात्रै फुल्लिन्छ। फुल्लाएर
हुन्न क्या हाम्रो यो बुबुले सिकाउनु हुँदो रहेछ कि के के सिकाउनु हुन्छ के?
ल
ल केक खान देऊ निशानलाई।
ल खाऊ खाऊ, गर्मी गर्मी।
निदाउन मान्छे काँडो छिटाउने हो।
उता हेर्नु फुल्ला। ल एकचोटि अब यति फुल्लाएर।
तलबाट झन् डेन्जर देखिँदो रहेछ, तलबाट झन् डेन्जर देखिँदो रहेछ कि, तलबाट त ढ्वाङ्गै।
के गर्नु? तल यस्तो घोप्टीबाट हेर्नुपर्छ। ए त्यो सुरुङभन्दा पनि ठुलो पोल्छ के।
उठो चाहिँ देखिन्छ नि।
तेरि यार बर्बाद छ।